पनि गभर्मेन्टसँग हामी निवेदन गर्छौँ कि 10 वर्षभित्रको पैसा जो मालिकले आफ्नो खुसीले बगान बन्द गरेर गएको छ र मजदुरलाई त्यो 10 वर्षको पैसा विकली पेमेन्ट हुनेलाई विकली पेमेन्ट दिनुपर्छ, सिनियर स्टाफलाई सिनियर स्टाफको पैसा दिनुपर्छ, सब स्टाफलाई सब स्टाफको पैसा दिनुपर्छ र पिएफ पोस्ट जो छ पिएफ पोस्टलाई पनि ग्रेड अनुसारको तनखा दिनुपर्छ। हामी यो भन्न चाहन्छौँ सरकारलाई पनि र जिटिए सरकारलाई पनि हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूको छत्र छायामा, तपाईँहरूको सत्ताभित्र, अहिले जिटिएमा तपाईँहरूको सत्ता छ, तपाईँहरूको सत्ताभित्र तपाईँहरूकै सदस्यहरूले पानीघाटा बगानमा GNLF party, Janmukti Morcha, BJP अरू कुन कुन दललाई लिएर चार पाँचवटा पार्टी मिलाएर एउटा इलिगल कमिटी बनाएको छ। ठिक छ, कमिटी बनायो ठिकै छ, तर अब अहिले जुन चाहिँ कोअर्डिनेसन कमिटीले जो बोनस पास गर्दैछ बगानको मजदुरको निम्ति, त्यो बोनस चाहिँ पानीघाटा चियाबारीमा पनि यो इलिगल कमिटी र सञ्चालन समिति र यो जो बगान चलाउने अहिले वर्तमान जो मालिकहरू छ, तान्त्रिक मोर्चाको नेताहरू, उहाँहरू मिलेर पानीघाटाको मजदुरलाई जो चाहिँ सरकार र कोअर्डिनेसन कमिटी बसेर बोनस पास गरेको छ त्यो बोनस दिनुपर्छ भन्ने हामी सुरक्षा समिति उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। पानीघाटा टी गार्डन हाम्रो गार्डन हो, हाम्रो बगान हो र हामी आफै मालिक, हाम्रो बगान हामी मालिक भन्ने पनि हामीले विचार गरेको छौँ। र हामी पानीघाटाको सम्पूर्ण मजदुरलाई, पर्मानेन्ट जो वर्कर छ अनि पानीघाटाभित्र बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू सबैलाई सोसल मिडियाको तर्फबाट, लोहागढ टाइम्सको तर्फबाट हामी उहाँहरूलाई आह्वान गर्छौँ कि हाम्रो बगान हामी आफै मालिक, त्यसले गर्दा तपाईँहरू सम्पूर्ण मजदुर एक भएर चियाबारी सुरक्षा समितिलाई सहयोग गर्नुहोस्। हाम्रो भनाइ तपाईँहरूले सुनिदिनुहोस्, बुझ्नुहोस्, हामी के काम गर्दैछौँ र मजदुरको निम्ति के गर्न चाहन्छौँ। तपाईँहरू सम्पूर्ण जनताले यो कुरो बुझ्ने समय आएको छ। समय खेर नफाल्नुहोस्, ढिलो नगर्नुहोस् भन्दै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र आगामी दिनमा यही हाम्रो भनाइरहन्छ मजदुरहरूमाथि कि मालिकले एउटा शोषण त गर्यो गर्यो, यहाँमाथि जिटिए सरकारले पनि शोषण गर्दैछ। राज्य सरकारले त जिटिएलाई जिम्मा दिएको छ, त जिटिएले के हेर्दैछ? आज पानीघाटा बगान इलिगल हिसाबले चल्दैछ, हाइकोर्टले एउटा सिल गरेको बगान हो र पनि आज इलिगल कमिटी बनाएको छ, सञ्चालन समिति बनाएको छ। हाम्रो जिटिएमा जो सत्ता छ तान्त्रिक मोर्चाको, मोर्चाकै साथीहरू मिलेर यहाँ एकदम धाँधली गर्दैछ, भ्रष्टाचार गर्दैछ, पुरा घोटाला गर्दैछ यहाँ। त्यसले गर्दाखेरि हामी निवेदन गर्छौँ जिटिएलाई पनि, तपाईँहरूले आफ्नो सदस्यहरूलाई, आफ्नो जो तपाईँहरू सरकारमा बस्नु भएको छ, तपाईँहरूको बदनाम हुँदैछ आज दुई चारजना साथीहरूले गर्दाखेरि। झट्टै तपाईँहरूले निर्णय लिनुहोस् कि यो सही छ कि बेसही छ। तपाईँहरूले यसलाई एकदम राम्रोसँगले निर्केल गर्ने समयहरू आएको छ। भोलि गएर तपाईँहरूकै पार्टीलाई असुविधाहरू पर्न सक्छ। यो राजनैतिक कुराहरू तपाईँहरूले हामीले भनिरहनु पर्दैन, तपाईँहरूले बुझ्नुहुन्छ। र साथसाथै हामीले चियाबारीको मजदुर, पानीघाटाको मजदुरलाई मजदुरको अवस्था के छ र यहाँको तान्त्रिक मोर्चाको साथीहरू भनौँ अनि टिएमसी अनि जनमुक्ति मोर्चा अनि GNLF र बीजेपी, यो सम्पूर्ण दललाई लिएर तान्त्रिक मोर्चाले आफ्नो देखरेखमा एउटा कमिटी बनाएको छ। उहाँहरूको देखरेखमा उहाँहरूलाई, सम्पूर्ण मजदुरहरूलाई अनि उहाँहरूलाई पनि, इलिगल कमिटीलाई पनि, अनि जो कमिटीभित्र कमिसन दिएर बगान चलाउँदैछ आज तिनीहरूलाई पनि हामीले आरटिआई गरेको थियौँ। पानीघाटाको बगानमा आज मनपरी हुँदैछ, धाँधली हुँदैछ, के यो सरकारलाई थाहा छ? यो डिस्ट्रिक्ट मेजिस्ट्रेट महोदयलाई थाहा छ? बिडिओ, एसडिओ, लेबर कमिसनरलाई थाहा छ भनेर हामीले प्रश्न गरेको थियौँ, सोधेको थियौँ। र उहाँहरूले भनेको छ इलिगल कमिटी बनाएको छ त्यहाँ, त्यो कमिटीलाई हामीले पर्मिसन पनि दिएको छैनौँ र गभर्मेन्टले पनि अथराइज गरेको छैन, डिएम अफिसबाट पनि कुनै जानकारी छैन र लेबर कमिसनरलाई पनि जानकारी छैन, एसडिओ, बिडिओ कसैलाई पनि जानकारी छैन। हामी यसको रेस्पोन्सिबिलिटी हामी गर्दैनौँ, हामीलाई थाहा छैन, उहाँहरूले आफ्नो मर्जीले गरेको हो यो, हामी केही जान्दैनौँ भनेर चाहिँ बेकायदा उहाँहरूले लिखित रूपमा हामीलाई दिइसक्नु भएको छ। आरटिआईको रिपोर्ट छ हामीसँग र हामीले उहाँहरूलाई चिठी पनि दियौँ, तपाईँहरू आउनुहोस्, बसौँ। यी हामीले पठाएको कपीहरू डिएमले यहाँबाट पठाएको छ, यही Office of the Assistant Labour Commissioner, labour कमिसनरले दिएको चिठी हो यो। यहाँ बेकायदा पुरा डिटेल्स लेखेको छ।
हामीलाई केही जिम्मेवारी जानकारी छैन, हामी केही जान्दैनौँ। पानीघाटामा यो जुन सञ्चालन समिति बनाएको छ यसको बारेमा हामीलाई केही जानकारी छैन भनेर उहाँहरूले हामीलाई लिखित रूपमा दिएको छ। आरटिआईको रिप्लाई हो यो। अब यहाँ अर्को पनि छ, यो Government of District Magistrate Darjeeling, दार्जिलिङबाट पनि हामीलाई आएको छ। डिस्ट्रिक्ट मेजिस्ट्रेटको तर्फबाट पनि हामीलाई केही जानकारी छैन, गभर्मेन्टको अथराइज पनि छैन, हामीले पनि अथराइज गरेको छैनौँ, उहाँहरूले आफ्नो मर्जीले गरेको हामी जान्दैनौँ भनेर उहाँहरूले पुरा बेकायदा लेखेर हामीलाई दिएको छ। त्यसले गर्दा अब हामीले जुन चिठीहरू दिएको छौँ उहाँहरूलाई, बगानलाई सही हिसाबले एउटा रिसिभर ल्याएर हुन्छ कि गभर्मेन्टको थ्रुबाट हुन्छ कि कोर्टको थ्रुबाट हुन्छ कि या त पानीघाटाको एउटा कोअर्डिनेसन कमिटी बनाएर हुन्छ कि या मोनिटरिङ कमिटी बनाएर हुन्छ कि बगानको मजदुरलाई एकदम सोख सुविधा दिने, डुबेको पैसाहरू निकालिदिने यो व्यवस्था हामीले गर्नुको निम्ति उहाँहरूलाई चिठी दिएको थियौँ। उहाँहरूले त्यो चिठीको महत्वै दिएन, पत्तै दिएन हामीलाई। यसको मतलब हामी सत्तामा छौँ, हामी जे पनि गर्नु सक्छौँ भन्ने विचारले उहाँहरूले हामीलाई महत्त्व दिएन। त्यसले गर्दा अब हामी यो अहिले जुन सोसियल मिडियाद्वारा हामी प्रचार गर्दैछौँ, सोसियल मिडियामा जुन सत्य तथ्य हामी राख्दैछौँ, यसको साथसाथै उहाँहरूले यो सुनेर पनि हामीलाई 7-8 दिनभित्रमा यसको रिप्लाई हामीलाई दिएन भने हामी यो आरटिआईको रिपोर्ट बोकेर हामी हाइकोर्ट जाँदैछौँ। त्यसले गर्दा उहाँहरूलाई हामी निवेदन गर्छौँ, चाँडै नै गाउँलाई, बगानलाई, पानीघाटा टी गार्डनलाई राम्रोसँगले गर्ने हो, सुचारू रूपले चलाउने हो, रिसिभर ल्याउने हो या मजदुरलाई सोख सुविधा दिने हो भने चाहिँ तपाईँहरू झट्टै मिटिङ बस्ने आलोचना गर्नुहोस् आफ्नो समितिभित्र। त्यो पनि गर्नु सक्नु भएन भने 7 दिनदेखि उता हामीलाई पत्तो दिएन भनेर हामी हाइकोर्ट जानेछौँ। यही एउटा निवेदन राख्दै छोटो कुरा म यहाँ अन्त गर्दछु। धन्यवाद।